सामाजिक सञ्जालले हामीलाई अगाडि बढाइरहेको छ कि बिस्तारै कमजोर बनाइरहेको छ? सामाजिक सञ्जाल आफैमा नराम्रो होइन, यो एउटा शक्तिशाली माध्यम हो। आज यही प्लेटफर्मबाट मानिसहरूले व्यवसाय गरिरहेका छन्, शिक्षा दिइरहेका छन्, आफ्नो प्रतिभा देखाइरहेका छन् र संसारसँग जोडिरहेका छन्। कतिपय युवाले युट्युबबाट सिप सिकेर आम्दानी गरिरहेका छन्, कसैले अनलाइन व्यवसाय सुरु गरेका छन्, कसैले आफ्नो कला संसारभर पुर्याइरहेका छन्। तर अर्को सत्य पनि छ, अत्याधिक प्रयोगले धेरै युवाको समय, ध्यान र मानसिक स्वास्थ्य कमजोर बनाइरहेको छ। घन्टौँसम्म अरूको जीवन हेर्दा आफूलाई कमजोर ठान्ने बानी बढिरहेको छ। तुलना, तनाव, एक्लोपन र निराश बिस्तारै बढ्दै गइरहेको छ। धेरै युवाले रातभर मोबाइल चलाउँछन्, निन्द्रा बिगार्छन्, खानपान बिगार्छन् अनि स्वास्थ्य समस्या निम्ताउँछन्। यसले पढाइ, काम र परिवारसँगको सम्बन्धमा पनि असर पारिरहेका छन्। विज्ञानले पनि देखाएको छ कि अत्याधिक मोबाइल प्रयोगले ध्यान केन्द्रित गर्ने क्षमता कम गराउन सक्छ। त्यसैले प्रविधिको प्रयोग आवश्यक छ, तर नियन्त्रण अझै आवश्यक छ। सनातन धर्मले सधैँ मनको नियन्त्रणको कुरा गर्छ। मानिसले आफ्नो मनलाई नियन्त्रण गर्न सके मात्र सही दिशामा जान्छ। तर मन नै मोबाइलको लतमा फस्यो भने लक्ष्य हराउन समय लाग्दैन। त्यसैले सामाजिक सञ्जाललाई मनोरञ्जन मात्र होइन, सिकाइ र अवसरको माध्यम बनाउनु पर्छ। यदि दिनको केही समय नयाँ सिप सिक्न, ज्ञान लिन र सकारात्मक कुरा हेर्न प्रयोग गरियो भने यही मोबाइल भविष्य बदल्ने साधन बन्न सक्छ। युवाले याद गर्नुपर्ने एउटा कुरा, मोबाइलले जीवन सजिलो बनाउनु पर्छ, जीवन नै नियन्त्रण गर्न होइन। यदि समयको सही उपयोग गरियो भने सामाजिक सञ्जाल रोजगारी, शिक्षा र आत्मविश्वासको ठुलो माध्यम बन्न सक्छ। तर गलत प्रयोगले सपना, स्वास्थ्य र सम्बन्ध सबै कमजोर बनाउन सक्छ। धन्यवाद।